ल, आजको यस विश्लेषणमा हामी एकदमै चासोका साथ हेरिएको एउटा विषयमा गहिरिएर कुरा गर्दैछौँ। राष्ट्रिय स्वतन्त्र पार्टी, जसलाई हामी रास्वपा भनेर चिन्छौँ, यसको आगामी पहिलो महाधिवेशनको बृहत व्यवस्थापन, नेतृत्वको रोचक समीकरण र वैचारिक मुद्दाहरूलाई हामी केलाउनेछौँ। हेर्नुहोस्, कुनै पनि नयाँ राजनीतिक शक्तिका लागि पहिलो महाधिवेशन भनेको आफैमा एउटा ठूलो अग्नि परीक्षा जस्तै हो। यसले पार्टीको भविष्यको दिशा मात्रै तय गर्दैन नि, यसको साँच्चीकै साङ्गठनिक क्षमता कति छ भनेर पनि जाँच्नेछ।
अब आजको हाम्रो यो चर्चा कसरी अगाडि बढ्छ त? मुख्यतया हामी यी छवटा बुँदामा केन्द्रित हुनेछौँ। सुरुमा ऐतिहासिक पहिलो महाधिवेशनको पृष्ठभूमि अनि प्रतिनिधि छनौटको कुरा, त्यसपछि तल्लो तहदेखि केन्द्रसम्मको समयरेखा, उम्मेदवारी शुल्क अनि निकै चर्चामा रहेको रवि भर्सेस बालेनको सम्भावित भिडन्त र अन्त्यमा रास्वपाको राजनीतिक कार्यदिशा र पहिचानको कुरा गर्नेछौँ।
त्यसो भए पहिलो खण्डबाटै सुरु गरौँ, यो ऐतिहासिक महाअधिवेशन र यसको चौथो वार्षिकोत्सवको सन्दर्भ।
ठ्याक्कै क्यालेन्डर हेर्ने हो भने आगामी असार 7, 8 र 9 गते चितवनमा यो महाधिवेशन आयोजना हुँदैछ र यो मिति त्यसै छानिएको होइन नि। 2079 असार 7मा पार्टी स्थापना भएको ठिक 4 वर्ष पुगेको अवसर पारेर यो तय गरिएको हो। रोचक कुरा त के छ भने विधानअनुसार केन्द्रीय समिति 129 सदस्य हुनुपर्ने हो, तर अहिले कायम रहेको 92 सदस्यीय केन्द्रीय समिति नै यी निश्चित मितिहरूका लागि आधिकारिक आयोजक समितिमा रूपान्तरण हुँदैछ। मौजुदा 92 सदस्यकै काँधमा यो सम्पूर्ण ऐतिहासिक अभिभार आएको छ। यहाँ एउटा महत्त्वपूर्ण यथार्थ पनि बुझ्न जरुरी छ है। बीचमा केही समय यस्तो पनि आयो जहाँ सहकारी ठगी प्रकरणमा सभापति पूर्वपक्षका लागि थुनामा पर्नुभयो र यो महाधिवेशन स्थगित हुन पुग्यो। तर अब परिस्थिति फेरिएको छ। अहिले फेरि सभापति रवि लामिछानेकै प्रत्यक्ष कमान्ड र नेतृत्वमा यो प्रक्रियाले नयाँ गतिका साथ निरन्तरता पाइरहेको छ।
अब लागौं दोस्रो खण्डतर्फ, जुन हो प्रतिनिधि छनौट। आखिर जनधारको यो विशाल भेलामा को को आउँदैछन् त?
यो अङ्क सुन्नुहोस् त, 2500। यो निकै ठूलो सङ्ख्या हो र यसले देशव्यापी सहभागितालाई प्रस्ट्याउँछ। देशभरका सबै 77वटै जिल्लाबाट कुल 2500 प्रतिनिधिहरू चितवनको यो महाधिवेशनमा सहभागी हुन आउने अपेक्षा गरिएको छ। साँच्चै यो एउटा विशाल जमघट हुनेवाला छ। पार्टीले प्रतिनिधित्व सुनिश्चित गर्न गजबको रणनीति बनाएको देखिन्छ। अन्तर्राष्ट्रिय स्तरको प्रवास नेपाली सम्पर्क विभागबाट 3देखि 11 जनासम्मको प्रतिनिधित्व हुनेछ। स्थानीय पालिकाको हकमा जहाँ अधिवेशन भएका छैनन्, त्यहाँ हालकै संयोजकहरूलाई प्रतिनिधिको रूपमा ल्याउने निकै व्यावहारिक नीति तय गरिएको छ। अनि केन्द्रीय तहमा विधान संशोधन जस्तो महत्त्वपूर्ण कामका लागि विपिन कुमार आचार्य र प्रकाश चन्द्र परियार जस्ता नेताहरूलाई जिम्मेवारी दिएको छ। सबै तहको आवाज सुनिने पक्का गरिएको छ।
अब कुरा गरौँ तेस्रो खण्डको। तल्लो तहदेखि केन्द्रसम्म पुग्ने यो सम्पूर्ण प्रक्रियाको समयरेखा कस्तो छ त?
यति ठूलो कार्यक्रम त्यसै सफल हुँदैन, यसको लागि तल्लो तहदेखि नै कडा संरचना चाहिन्छ। त्यसैले जेठ 2 गतेबाटै वडा भेलाहरू सुरु भएर जेठ 16सम्ममा अधिवेशनहरू सम्पन्न हुनेछन्। त्यस लगत्तै समय खेर नफाली जेठ 9देखि 17सम्म पालिका अधिवेशनहरूले पनि पूर्णता पाउनेछन्। एकदमै चुस्त र श्रृङ्खलाबद्ध प्रक्रिया देखिन्छ।
स्थानीय तह सकिएपछि प्रदेश स्तरमा अत्यन्तै द्रुत गतिमा अधिवेशनहरू अगाडि बढ्नेछन्। हेर्नुहोस् त, जेठ 26मा बागमतीबाट सुरु भएर हरेक दिन जसो अर्को प्रदेशमा सर्दै असार 1 गते सुदूरपश्चिम प्रदेशसम्म पुग्नेछ। यसले चितवन महाधिवेशनको मूल बाटोलाई पूर्ण रूपमा तय गर्नेछ। साँच्ची नै महत्वाकांक्षी तालिका छ यो। यति टाइट सेड्युल र चुनौतीपूर्ण समयरेखा व्यवस्थापन गर्न पक्कै सजिलो छैन। त्यसैले पार्टीले ठ्याक्कै 10वटा विशेष उपसमितिहरू निर्माण गरेको छ। प्रतिवेदन मस्यौदादेखि लिएर आर्थिक सुरक्षा अनि स्वास्थ्य उपचारसम्मका यी समितिहरूले यो ऐतिहासिक कार्यक्रमलाई भव्य र व्यवस्थित रूपमा सम्पन्न गर्न बलियो जग बसाल्नेछन्।
ल, अब कुरा गरौँ चौथो खण्डको, जुन निकै रोचक पनि छ, नेतृत्वको शुल्क अर्थात् उम्मेदवारीको आर्थिक मापदण्ड।
राजनीतिमा आउन सजिलो होला, तर नेतृत्वमै पुग्न भने आर्थिक रूपले पनि बलियो हुनैपर्छ जस्तो देखिन्छ। यहाँ तय गरिएको आर्थिक मापदण्ड अलि महँगै छ भन्दा फरक नपर्ला। उम्मेदवारी दर्ताका लागि सभापतिलाई 51,000, पदाधिकारीलाई 41,000 र केन्द्रीय सदस्यलाई 21,000 शुल्क तोकिएको छ। मन्त्री र सांसदहरूबाट उठाइने नियमित लेभी त छँदैछ। यो थप शुल्कले नेतृत्वको दौडमा रहेको आर्थिक चुनौतीलाई स्पष्ट पार्छ।
अब पालो आएको छ पाँचौं खण्डको,
सायद धेरैले सबैभन्दा चासोका साथ पर्खिरहेको विषय, रवि भर्सेस बालेनको सम्भावित दावेदारी। स्रोतका अनुसार यो महाधिवेशनकै सबैभन्दा पेचिलो प्रश्न यहीँनिर उठेको छ। एकातिर हालका सभापति रवि लामिछाने हुनुहुन्छ, जसले अहिले पुरै महाधिवेशनको कमान सम्हालिरहनु भएको छ। अर्कोतर्फ प्रधानमन्त्री तथा वरिष्ठ नेता बालेन्द्र शाहको नाम अगाडि आएको छ। उहाँले सभापति बन्ने आँट गर्नुहोला त भन्ने कौतूहल चौतर्फी रूपमा सुरु भएको छ। विश्लेषकहरूले नजिकबाट हेरिरहेको मुख्य कुरा के हो भने, के यो सम्भावित भिडन्त साँच्चै निर्वाचनमा परिणत होला या अन्त्यमा उनीहरूले सहमतिकै सुरक्षित बाटो रोज्नेछन्? यो हेर्न निकै रोचक हुनेछ।
र अब हामी अन्तिम खण्डमा आइपुगेका छौँ। व्यक्ति र व्यवस्थापनभन्दा माथि उठेर हेर्दा रास्वपाको राजनीतिक पहिचानको खोजी नै यसको अन्तिम र ठूलो परीक्षा हो।
अहिलेको अवस्थामा रास्वपाको अडान के छ त? उहाँहरूले उदार बहुदलीय प्रतिस्पर्धात्मक लोकतन्त्र र स्थापित मूल्यमान्यताप्रतिको आधारभूत प्रतिबद्धता त स्पष्ट रूपमा व्यक्त गर्नुभएको छ। तर एउटा राजनीतिक दलको हुनुपर्ने वैचारिक विशिष्टता भने अझै पूर्ण रूपमा परिभाषित हुन बाँकी नै छ। स्पष्ट सैद्धान्तिक बाटो कुन हो भनेर तय भइसकेको अवस्था अझै छैन।
यहीँनिर एउटा गम्भीर प्रश्न उठ्छ। संघीयता र समग्र शासकीय प्रणालीको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीको वास्तविक नचपाएको अडान के हो त? यो महाधिवेशन नै त्यो महत्त्वपूर्ण र निर्णायक क्षण हो जहाँ पार्टीले यस्ता आधारभूत संरचनात्मक मुद्दाहरूमा आधिकारिक र स्पष्ट धारणा तय गर्नै पर्ने हुन्छ। अब गोलमोल कुरा गरेर पुग्नेवाला छैन।
र यही अन्तिम तथा एकदमै गहिरो प्रश्नका साथ आजको यो चर्चा हामी बिट मार्दैछौँ। यति वृहत व्यवस्थापन, हजारौं प्रतिनिधिको जमघट र बलियो साङ्गठनिक खाकाले के देशको यो नयाँ राजनीतिक शक्तिका लागि एउटा ठोस वैचारिक पहिचान निर्माण गर्न सक्ला कि चितवनबाट फर्किँदा पनि रास्वपा आफ्नो वैचारिक बाटो खोजिरहेको पार्टीकै रूपमा रहनेछ? यो ऐतिहासिक महाधिवेशनको परिणामले पक्कै पनि हाम्रो राष्ट्रिय राजनीतिमा एउटा नयाँ तरङ्ग ल्याउनेछ। त्यसका लागि हामीले केही समय कुर्नै पर्ने हुन्छ। ल त, आजको विश्लेषण यति नै।